अब हामी कक्षा सुरु गर्छौँ है। Okay, that's fine. ल ल, म कमेन्टहरू पढ्दै जान्छु है। महेन्द्रनगरदेखि सर भन्नुभएको छ स्नेहा म्यामले। त्यस्तै गरी सर हजुरको परिचय पाउन एकछिनमा परिचय गराउँछु है। हामी 60 जनाभन्दा बढी जम्मा भएपछि, यानि कि साथीहरू सहभागी भएपछि म चाहिँ परिचय गराउँछु तपाईँहरूलाई। ओके, ल यो रियलमी भन्ने हुनुहुन्छ, आफ्नो नाम राख्नुहोस् ल साथीहरू। हजुर, हाम्रो स्याटरडे मात्रै हुन्छ, ओन्ली स्याटरडे। तपाईँहरूले हप्ताभरिको गतिविधि र अन्य विविध जानकारीहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। आउँछ, गण्डकी विशेष पनि आउँछ। अब तपाईँहरूको साउन 23मा इक्जाम छ है, त्यही भएर गण्डकी विशेष पनि आउँछ है। त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू, गण्डकी विशेष पनि आउँछ। गण्डकी विशेष आउँछ। ओके, अरविन्द सरले भन्नुभएको छ सर कर कहिलेदेखि छ यो स्टार्ट भएको, हाम्रो त 16मा छ भन्नुभएको छ। ठिक छ सर, हाम्रो दोस्रो हप्ता हो अहिले, सेकेन्ड विक हो। ओके, सबैलाई काम लाग्ने कुराहरू हो है यो, प्र्याक्टिस भनेर मात्रै हुँदैन, तपाईँहरूले सबैतिरको इक्जाममा काम लाग्छ। समसामयिक भनेको तपाईँहरूले समग्र समस्त क्षेत्रमा काम लाग्ने कुरा हो, एउटा प्रिटेस्ट मात्र चाहिँ होइन, तपाईँहरूलाई चाहिँ सबैतिर काम लाग्ने कुरा विषयवस्तु हो है प्रिटेस्ट भनेको। नोट हुन्छ भन्नुभएको छ, हुन्छ, म ग्रुपमा राखिदिन्छु नोट्स, तपाईँले पाउनुहुन्छ, जिकेको आइकेको जुनसुकै नोट पनि पाउनुहुन्छ है। हजुर, ल राजेश सर नमस्कार। नमस्कार सर, करेन्ट एफेयर्सको मात्र राख्नु भएको थियो ग्रुपमा, अरू नोटहरूको लागि भन्नु होला, पठाइदिन्छु ल। ग्रुपमा मेसेज भन्दा नि मेसेज गर्नु होला, पठाइदिन्छु म। गण्डकीको चौथो तहको परीक्षा हुँदैन कि हुँदैन भदौमा? हुन्छ म्याम, निर्धारित समय तपाईँहरूको त्यो टेबल निकालेको इक्जामहरू त हुन्छ त टाइममा हुन्छ। चैतन्य भन्नुभएको छ, आइक्यूको नोट नै पठाइदिउँला, आरएस अग्रवालको बुक छ, पठाइदिन्छु। सुरु गरौँ एकदमै, अब हामी सुरु गर्छौँ नि, सुरु गर्छौँ। साथीहरू जोडिँदै हुनुहुन्छ, हामी अहिले 36 भएको छ पार्टिसिपेन्ट्सहरू, 40 एबोभ हुन दिउँ, त्यसपछि सुरु गरौँ ल। सेकेन्डको चाहिँ अहिले छैन है सर, सेकेन्डको नोट छैन सर। ग्रुपमा मलाई पनि जोइन गरिदिनु हुन्छ, तपाईँलाई म ग्रुपको लिङ्क छोडिदिन्छु है, ग्रुप के अरे जोइन हुनु होला। ओके ल, फेरि अब हामी आजको विषयवस्तु सुरु गर्छौँ है त। सर नोटकोमा केमा हामी वाट्सएप ग्रुप छ, वाट्सएप ग्रुपमा तपाईँहरूले नोट पाउनुहुन्छ, फ्रीमा पाउनुहुन्छ है, पैसा पर्दैन, free, out of cost, okay, zero cost, निःशुल्क। ल ओके हुन्छ, म है एकछिनमा लिङ्क छोडिदिन्छु तपाईँहरूलाई। ल साथीहरू सुरु गरौँ है, अब ढिला चाहिँ नगरौँ। ओके, आजको हाम्रो पहिलो प्रश्न रहेको छ, फिफा विश्वकप 2026 फुटबल प्रतियोगिताको लागि छनौट हुने पहिलो देश कुन हो? कमेन्ट गर्नुहोस् ल। ओके, जापान भन्नुभएको छ, जापान हो। सी भन्नुभएको छ दुर्गा पाण्डे। ओके, जापान। ल पुष्पराज सर स्वागत छ है। टेस्ट सबैलाई हुन्छ, सबैलाई मिल्छ गुरु, सबैलाई मिल्छ, एकदमै सबैलाई मिल्छ। समसामयिक भनेको सबैतिर मिल्छ है। ओके, हस्, यसको एन्सर रहेको छ जापान। ल, अब हेर्नुहोस्, यसमा थोरै ब्याकग्राउन्डको जानकारी तपाईँहरूलाई राख्छु। विजेता राष्ट्र स्पेन हो, उपविजेता अर्जेन्टिना हो है। योसँग सम्बन्धित अरू अन्य जानकारीहरू पनि तपाईँहरूलाई थाहा हुन जरुरी हुन्छ। एसियाबाट पहिलो पटक समावेश भएको देशहरू चाहिँ जोर्डन र उज्बेकिस्तान दुईटा देशहरू। त्यस्तै गरी पहिलो पटक विश्वकप खेल्दै गरेका देशहरू कुरासाओ, केप भर्डे, जोर्डन र उज्बेकिस्तान गरी चारवटा देशहरूले चाहिँ यस वर्ष पहिलो पटक चाहिँ विश्वकप खेलेका थिए। विश्वकपबाट बाहिरिने तपाईँहरूको टर्की रहेको थियो। त्यस्तै पेली देश भनेको चाहिँ टर्की रहेको थियो। यो चाहिँ हाम्रो प्रश्न नम्बर उत्पादन हाम्रो पुष्पराज सरले के छ यो सर भन्नुभएको छ, ठिक छ एकदमै। भन्जा ग्रुप कहाँ छ भन्नुभएको छ देवेन्द्र तिमिल्सिना सरले। मामा अब ग्रुपमा लिङ्क पठाइदिन्छु ल, जोइन हुनुहोस् कमेन्टमै। ओके, ल यसको अप्सन रहेको छ 2082 चैत्र 30, 2083 असार 18, साउन 8। ओके, यसमा सरले 2083 साउन 3 भन्नुभएको छ। नमस्ते नमस्ते है, कमेन्ट गर्दै गर्नुहोस्। एकैछिन नै साथी, थोरै प्रब्लम आयो, Just a minute, just 10 second है, 10 सेकेन्ड, थोरै यहाँ समस्या आयो। ओके, ल तपाईँको दोस्रो प्रश्न रहेको थियो, प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना कहिलेबाट सञ्चालनमा आएको हो? 2083 साउन 3 भन्नुभएको छ। एकदमै सही उत्तर पुष्पराज सर, यसको सही उत्तर हो 2083 साउन 3 गते है, 2083 साउन 3 गते। हस्, ल यसपछि म तपाईँहरूलाई अर्को प्रश्न राख्छु। थोरै नेटवर्क इस्यु छ। हस्, ओके। यसमा चाहिँ एकाइको स्थापनाको आधार 18वटा बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र भएको थियो, जसमा मन्त्री परिषदबाट स्वीकृत भएको थियो। 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदको बैठकबाट स्वीकृत भएको भनेको 2083 असार 18 गते हो। यो चाहिँ तपाईँहरूको असार 18 गते चाहिँ स्वीकृत भएको थियो भने यसमा साथीहरू स्क्रिनमा स्क्र्याच नगर्नुहोस् ल, please request to you. Okay, यसमा चाहिँ तपाईँहरूको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र मन्त्री परिषदको बैठकबाट स्वीकृत भएको भनेको 2083 असार 18 गते, मस्यौदा सार्वजनिक 2082 चैत्र 30 गते भएको थियो। ओके, अर्को प्रश्न रहेको छ तपाईँहरूको लागि। ल, सर्वसाधारणका लागि खुला मञ्च कहिले खुला गरिएको हो?
सर्वसाधारणका लागि खुला मञ्च कहिले खुला गरिएको हो? ओके, 2083 वैशाख 3। Pushpraj, Sangita D, Rabin A, Rabin A, Prakash A, Prasun भन्नेछ ए। ओके, प्रकाश ए। यसको सही उत्तर भन्नुहोस् त। सी भन्नुभएको छ फेरि मुरारी यादवले। ओके, 2078 असोज 15मा बन्द भएको थियो, 2083 वैशाख 3मा खुला गरियो भन्नुभएको छ। ओके, ठिक छ, ठिक छ पुष्पराज सर। यसको सही उत्तर रहेको छ अप्सन बी, 2083 वैशाख, 2083 वैशाख चाहिँ 3 गते है सर्वसाधारणका लागि खुला गरिएको। यसलाई चाहिँ तपाईँको बन्द गरिएको 2078 वैशाख 15मा हो र खुला चाहिँ 2078 वैशाख सरी 2083 वैशाख 3मा गरिएको थियो भने यसलाई बन्द 2078 वैशाख 15 गते गरिएको थियो। ओके, तपाईँहरूको लागि चौथो प्रश्न रहेको छ, युरोजोन मुद्रा लागू गर्ने 21औं देश कुन बनेको छ? Bulgaria, Croatia, Romania, Malta. Shreya A, Bulgaria 2026 जनवरी 1 भन्नुभएको छ। A Sangita, Rabin A, Pavitra A. Okay, comment गर्दै गर्नुहोस् ल। Okay, Devendra B, Yamuna A, Sangita A. Okay, Sudeep Yadav A, Dhiraj Giri A, Chakrasai A. Okay, यसको सही उत्तर रहेको छ बुल्गेरिया। यी नै यसको सही उत्तर रहेको छ। यो चाहिँ 2026 जनवरी 1बाट लागू भएको थियो। युरो लागू हुनु अघि त्यस देशको मुद्रालाई चाहिँ लेप भनिन्थ्यो, लेप। ओके, युरोजोन मुद्रा लागू गर्ने 20औं देश क्रोएसिया रहेको छ। 2023 जनवरी 1मा चाहिँ क्रोएसियाले युरो मुद्रा चाहिँ लागू गरेको थियो भने युरोजोन मुद्रा लागू गर्ने 21औं देश भनेको बुल्गेरिया रहेको छ। तपाईँहरू चौथो प्रश्नको लागि तयार हुनुहुन्छ? ओके, 2002बाट युरो मुद्राको सुरुवात भएको हो एकदमै। ओके, तपाईँहरूको लागि पाँचौं प्रश्न रहेको छ, थोरै ट्रिकी रहेको छ है। ल, मदन पुरस्कार गुठीको नियमअनुसार 2082 सालको मदन पुरस्कारका लागि छनौट हुन योग्य पुस्तकहरू इस्वी सम्वत सनको अवधिभित्र कुन अवधिभित्र प्रकाशित भएको हुनुपर्छ? 2024 अप्रिल 13देखि 2025 अप्रिल 13सम्म, 2025 अप्रिल 13देखि 2026को अप्रिल 13सम्म, 2025 अप्रिल 14देखि 2026 अप्रिल 12सम्म, 2025 अप्रिल 14देखि 2026 अप्रिल 13सम्म। ओके, कमेन्ट गर्नुहोस् त। ओके, ल, रबिन सरले भन्नुभएको छ 2024 अप्रिल 13देखि 2025 अप्रिल 13सम्म भन्नुभएको छ। ओके, अनि फेसबुकमा भएको साथीहरू धीरज गिरीले बी भन्नुभएको छ। ओके, पुष्पराज सर 2024 अप्रिल 13बाट 2025 अप्रिल 13 भन्नुभएको छ। ओके, यसको सही उत्तर के हो भन्नुहोस् त?
2025 अप्रिल 14बाट 2025 अप्रिल 13देखि 2026 अप्रिल 13सम्म हो। 82को लागि भनेको छ है, फेरि 82को लागि, 83को लागि होइन। ओके, अब तपाईँहरूलाई मदन पुरस्कार गोठीको नियमअनुसार जुन विक्रम सम्वतको पुरस्कार हो, सोही वर्षको वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म प्रकाशित हुने पुस्तक हुनेछन्। 2082 सालको अवधि भनेको विक्रम सम्वत 2082 साल वैशाख 1 गतेदेखि लिएर ओके 2082 सालको चैत्र 30को मसान्तसम्म सकिन्छ भनेपछि अब भन्नुहोस् कुन मिति हो? र मदन पुरस्कार 2082को लागि 10वटा पुस्तकहरू चाहिँ सार्वजनिक भइसकेका थिए। ओके, अब यति हिन्ट दिएपछि त भन्नुहोस्। पवित्राले डी भन्नुभएको छ। ओके, यो अहिले 2026 चलेको छैन, अप्रिलबाटको मितिमा हेर्नुहोस् त कुन आउँछ। So here is the correct answer है। ओके, त्यसपछि हामीहरू जान्छौँ प्रश्न नम्बर 6 मा। सन् 2026 को 98औं ओस्कार अवार्डमा सर्वोत्कृष्ट घोषित हुने चलचित्र कुन हो? 2026 को 98औं ओस्कार अवार्डमा सर्वोत्कृष्ट घोषित हुने चलचित्र कुन हो? Okay, One Battle After Another भन्नुभएको छ। One Battle After Another, Sinners हो कि ह्यामलेट हो कि अनोरा हो? Which one is the correct answer भन्नुहोस् है, कुन चाहिँ सही उत्तर हो? ओके, अनोरा भन्नुभएको छ। नमस्ते एभ्रिवान, नमस्ते नमस्ते। कतिपय साथी I think D is the correct भन्नुभएको छ। ओके, एनोरा 2025 को, वान ब्याटल आफ्टर एनदर 2026 को भन्नुभएको छ। ओके, सही उत्तर कुन हो? Option B is the correct answer. Okay, One Battle After Another. Yes, नेपालबाट एन्जिला सिफारिस भएको थियो, फुटबल खेलाडीको जीवनीमा आधारित रहेको थियो जुन चलचित्र। उत्कृष्ट निर्देशक पल थोमस एन्डरसन रहेका थिए। उत्कृष्ट अभिनेता माइकल बी जोर्डन रहेका थिए। उत्कृष्ट अभिनेत्री वाक्ली ह्यामलेट रहेको थियो भने सह अभिनेता सनपेन र सह अभिनेत्री चाहिँ एमी मेडिगन वेपन्स फिल्मबाट चाहिँ रहेको थियो है। ओके, ल, नेक्स्ट क्वेसन फर you, तपाईँहरूको लागि अर्को प्रश्न रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार आधारभूत तह 1-8 को कुल भर्ना दर कति प्रतिशत रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार आधारभूत तह 1-8 को कुल भर्ना दर कति रहेको छ, कति प्रतिशत? Okay Sanjeev sir, Chess Kumar sir, okay.
अप्सन हेर्न मिल्छ। तपाईँहरूको अप्सन रहेको छ 133.8%, 136.2%, 97.8%, 85.7%। ओके, 136.2% भन्नुभएको छ रबिन सरले। मुरारी यादवले सी भन्नुभएको छ, निर्मला जोशीले डी भन्नुभएको छ, उषा खनाल, पुष्पराज सर 85.7। कुल भर्ना दर र खुद भर्ना दरमा नझुक्किनुहोस् है, फरक कुरा हो। कुल भर्ना दर र खुद भर्ना दर भनेको फरक कुरा हो, त्यही भएर एकचोटि सोच्नुहोस्। 7को सी भन्नुभएको छ यता कतिपय साथीहरूले, हाम्रो चेस गुरुले चाहिँ बी भन्नुभएको छ। सुषमा चक्र, ओके सोच्नुहोस्। स्क्रिनमा केयर स्क्रैच गर्ने काम चाहिँ नगर्नुहोस् ल साथीहरू, please request to you. Sneha B, exactly यहाँ तपाईँको सही उत्तर भनेको 136.2% हो है। मैले यता हाइलाइट गरेको छैन, तपाईँहरूले ग्रुपमा नोट पाउनुहुन्छ, हाम्रो फेसबुक पेजबाट नि लाइभ भइरहेको छ, त्यता पनि तपाईँहरूले नोट पाउनुहुन्छ है। ओके, त्यही भएर यता हाइलाइट गरेको छैन। यसको सही उत्तर हो 136.2%, 136.2% रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 माध्यमिक तह 9-12को कुल भर्ना दर भनेको 85.7% हो। आर्थिक सर्वेक्षण 2082-83 आधारभूत तह 1-5को कुल भर्ना दर भनेको चाहिँ 133.8% हो है। यो कुरामा तपाईँहरू नझुक्किनु होला। हुन्छ, हाम्रो फेसबुक पेजमा लाइभ भइरहेछ, सेयर गर्नु होला साथीहरू सबै सेयर गरिदिनु होला है, बढीभन्दा बढी साथीहरू समक्ष पुर्याउनु होला। ओके, ल सातौँ प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? ओके, ग्रुपमा लिङ्क सेयर गरिदिनुहोस् भन्नुभएको छ। ल okay, next question for you. साहित्यकार नगेन्द्र राज शर्माको निधन कहिले भयो? साहित्यकार नगेन्द्र राज शर्माको निधन कहिले भयो? तपाईँहरूको अप्सन रहेको छ 2083 असार 31, 2083 साउन 1, 2083 साउन 2, 2083 साउन 3। कमेन्ट गर्दै गर्नुहोस् ल। ओके, ए भन्नुभएको छ, ए भन्नुभएको छ। अनिल जोशी सरले सी भन्नुभएको छ। पुष्प अवस्थी ए भन्नुभएको छ। आचार्य कौशिला सी भन्नुभएको छ। स्नेहा म्याम ए। ओके, रबिन 83 असार 31 भन्नुभएको छ। पुष्प 83 असार 31 भन्नुभएको छ। ओके, ओके, ल यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 31 गते। विक्रम सम्वत 2083 असार 31 गते साहित्यकार नगेन्द्र राज शर्माको निधन भएको थियो।
Yes Sunita ma'am, exactly. यो क्लास सधैँ हुन्छ भन्नुभएको छ। हाम्रो क्लास सधैँ शनिबार हुन्छ। हप्ताभरिका गतिविधिहरू समेटिएर यो क्लास चाहिँ हुन्छ। ओके, ल, नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन 2083 साउन 1 गते भएको थियो। नेपालमा न्युरोसर्जरीका प्रणेता डाक्टर दिनेशनाथ गङ्गोलको निधन 2083 वैशाख 8 गते भएको थियो है। नेपालमा न्युरोसर्जरीको प्रणेता मानिन्छ डाक्टर दिनेश गङ्गोललाई, उहाँको निधन चाहिँ वैशाख 8 गते भएको थियो भने त्यस्तै नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेको निधन चाहिँ 83 साउन 1 मा भएको थियो। त्यस्तै साहित्यकार नगेन्द्र राज शर्माको निधन भनेको 2083 असार 31 गते भएको थियो। नगेन्द्र राज शर्माको बारेमा तपाईँहरूलाई केही जानकारी छ भने लेख्नुहोस् त। को साथीहरूलाई केही जानकारी छ नगेन्द्र राज शर्मा? उहाँको प्रसिद्ध कृति कुन थियो? उहाँ चाहिँ सम्पादक पनि थिए है, व्यक्ति त्रैमासिक साहित्यिक पत्रिकाको सम्पादक पनि थिए नगेन्द्र राज शर्मा भनेको है। 89 वर्षको उमेरमा निधन भएको थियो 2083 असार 31 गते बुधबारको दिन उहाँको निधन भएको थियो। ल, नेक्स्ट क्वेसन रहेको छ तपाईँहरूको लागि, बेलायतका नयाँ प्रधानमन्त्री को नियुक्त हुनुभएको छ? योभन्दा पहिला भारतीय मूलको ऋषि सुनक रहेका थिए, अहिले चाहिँ को नियुक्त हुनुभएको छ? Keir Starmer, Rishi Sunak, Andy Burnham, Boris Johnson. Okay, C भन्नुभएको छ अनिल, पुष्पा, एन्डी बर्नम भन्नुभएको छ, सञ्चिता बडाल ए भन्नुभएको छ, स्नेहा सी भन्नुभएको छ। ओके ओके, ठिक छ, ठिक छ, सी भन्नुभएको छ। ल, बेलायतको नयाँ प्रधानमन्त्रीमा एन्डी बर्नह्याम नियुक्त हुनुभएको छ। Option C is right answer है। पूर्व प्रधानमन्त्री को थिए बेलायतको? पूर्व प्रधानमन्त्री चाहिँ पदबाट राजीनामा दिएपछि होइन, उहाँ चाहिँ नयाँ नेता बर्नह्यामरलाई चाहिँ राजा चार्ल्स तृतीयले है, चार्ल्स तृतीयले जुलाई 20 2006 चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। जुलाई 20 2026मा चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। ओके, पिडिएफ आउँछ ग्रुपमा र फेसबुक पेजबाट नि, फेसबुकमा पनि पाउनुहुन्छ, फेसबुकमा पनि फोटोज पाउनुहुन्छ भने पिडिएफको लागि चाहिँ तपाईँहरूले ग्रुपमा जोइन गर्नुपर्छ है। ओके, बेलायतको उहाँ 53औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो, 53औं प्रधानमन्त्री है बेलायतको। ओके, कुन ग्रुप भन्नुभएको छ? म तपाईँहरूलाई लिङ्क छोडिदिन्छु ल, क्लासको लास्टमा तपाईँहरूलाई म लिङ्क पठाइदिन्छु, त्यो लिङ्कमा चाहिँ हेर्नुहोला, ग्रुप त्यहीँबाट जोइन गर्न सक्नुहुन्छ। ओके, ल, हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 10 भन्दा अगाडि थोरै जानकारी है। 53औं प्रधानमन्त्रीमा नियुक्त सन् 2026 जुलाई 20मा, सन् 2026 जुन 22मा कियर स्टार्मरले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनी बेलायतका चाहिँ 53औं प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। बेलायतको प्रधानमन्त्रीमा चाहिँ नियुक्त भएका हुन् है, 53औं प्रधानमन्त्रीको रूपमा। ओके, त्यहाँ कमेन्टहरू हेर्दैछु, सरको ग्रुपमा मलाई पनि जोइन गरिदिनु ल, एकैछिन म तपाईँलाई ग्रुपमा लिङ्क पठाइदिन्छु। ऋषि सुनक पनि बेलायतको प्राइम मिनिस्टर रहेका थिए है, स्टार्मरको अगाडिको। ल,
भाइ।
म तपाईँहरूलाई पठाइदिन्छु ग्रुपको लिङ्क, म चाहिँ यतै छोडिदिन्छु। ल, च्याट बक्समा छोडिदिएँ मैले, त्यही ग्रुपमा जोइन हुनुहोला। ओके, त्यसपछि रहेको छ एसियाली विकास बैंक एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ? Option 3.1, 3.4, 3.5, 3.9। Okay, C, C, कसैले ए भन्नुभएको छ। ओके, 3.9% भन्नुभएको छ। ओके, कतिपय साथीहरू फेसबुकबाट पनि जोइन हुन चाहनु भएको छ, म उहाँहरूलाई फेसबुकको लिङ्क यानि कि च्याट बक्समा लिङ्क छोडिदिन्छु ल क्लासको, तपाईँहरू जोइन हुन सक्नुहुनेछ। सर ग्रुपमा एक्सेप्ट गर्दिनँ, अहिले क्लास सकेपछि एक्सेप्ट हुन्छ है। ओके, ल फेसबुकबाट जोडिनु भएको साथीहरू यो मैले जुमको लिङ्क पठाइदिएको छु, तपाईँहरू त्यही जोइन हुन सक्नुहुन्छ है। सेयर गर्न नभुल्नु होला साथीहरू। ओके, हस्, ल तपाईँहरूको सही उत्तर रहेको छ 3.9% यसको सही उत्तर हो पुष्पराज सर। ओके, चालु आर्थिक वर्ष 82-83मा नेपालको आर्थिक वृद्धि दर 3.85, 3.85% रहेको थियो भने आर्थिक वर्ष 2079-80मा चाहिँ आर्थिक वृद्धि दर 3.5% रहेको थियो। हस्, ल ओके, ल तपाईँलाई 11औं प्रश्न रहेको छ, नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर कहिले भएको हो? नेपाल र भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर कहिले भएको? ओके, तपाईँहरूको अप्सन रहेको छ 2082 फागुन 13, 2083 वैशाख 14, 2083 जेठ 15, 2083 असार 16। 2082 फागुन 13 भन्नुभएको छ। अरू साथीहरू कमेन्ट गर्दै गर्नुहोस् न। र फेसबुकमा रहेको साथीहरू क्लासमा जोइन हुन चाहनुहुन्छ भने मैले लिङ्क छोडिदिन्छु, लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँहरू क्लासमा आउन पाउनुहुन्छ है। ओके, ओके, यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 11, 2082 फागुन 13, दुर्गा पाण्डे। एक्ज्याक्टली। ओके, 2082 फागुन 13, जसमा सम्झौतामा हस्ताक्षर गर्ने नेपालको तर्फबाट भारतका लागि राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा र भारतको तर्फबाट वातावरण वन तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमार रहेका थिए। ओके, तपाईहरुको लागि 12औं प्रश्न रहेको छ। बिउ बिजन पहिलो संशोधन नियमावली 2083 कहिले स्वीकृत भएको हो? बिउ बिजन पहिलो संशोधन नियमावली 2083 कहिले स्वीकृत भएको हो? 2083 वैशाख 18, 2083 असार 24, 2083 असार 30, 2083 साउन 7। ओके, सी भन्नुभएको छ, असार 30 भन्नुभएको छ। ओके, कमेन्ट गर्दै गर्नुहोस् त। सी भन्नुभएको छ, सी भन्नुभएको छ धेरै साथीहरूले। ओके, ल तपाईहरुको सही उत्तर रहेको छ सी, 2083 असार 30 गते। बिउ बिजन पहिलो संशोधन नियमावली 2083 राजपत्रमा प्रकाशन भएको मिति भनेको 2083 साउन 7 गते हो। विज्ञापन नीति 2083 स्वीकृत भएको मिति 2083 असार 18 गते हो। त्यस्तै गरी सदाचार नीति 2083 स्वीकृत भएको 2083 असार 18 गते हो है। असार महिनामा बिउ बिजनको पहिलो संशोधन भएको छ, विज्ञापन नीति 2083 स्वीकृत भएको छ, सदाचार नीति 2083 पनि स्वीकृत भएको छ। र बिउ बिजनको पहिलो संशोधन नियमावली राजपत्रमा प्रकाशन भएको 2083 साउन महिनाको 7 गते हो। ओके, यसको पिडिएफ पाउनुहुन्छ तपाईहरुले, ग्रुपमा जोइन हुनुहोला है। ग्रुपमा हाम्रो वाट्सएप ग्रुपमा जोइन भएपछि तपाईहरुले कम्प्लिट पिडिएफ पाउनुहुन्छ। साथसाथै हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला है। यदि तपाईहरुलाई उपलब्धिमूलक लागिरहेको छ भने तपाईहरुले सेयर गर्न सक्नुहुन्छ, साथीहरूलाई साझा गरिदिनु होला। ओके, ल तपाईहरुको लागि 13औं प्रश्न रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा वन क्षेत्रले कति प्रतिशत भाग भूभाग ओगटेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा वन क्षेत्रले कति प्रतिशत भाग ओगटेको छ? एकदमै लेटेस्ट रहेको छ है। ओके, 46.08 डी भन्नुभएको छ, डी भन्नुभएको छ। ओके, अरू साथीहरू? Dipendra D is correct answer भन्नुभएको छ। Usha Khanal D. Okay, D. वास्तविक वन क्षेत्र, यसमा कुल वन बुट्याउने क्षेत्रको भूभाग भनेको 46.08%, वास्तविक वन क्षेत्र भनेको 43.38%, झाडी तथा बुट्यान क्षेत्र भनेको 2.70% भनेर भन्नुभएको छ रबिन सरले। ओके, ल अरू साथीहरू?
43.8% भन्नुभएको छ चेस कुमार राई सरले। मुरारी कुमारले 46.8% भन्नुभएको छ पर्सेन्ट। भावना चौधरी डी भन्नुभएको छ। ओके, ग्रुपमा क्लास सकेपछि एक्सेप्ट हुन्छ है, अहिले हुँदैन। मुरारी यादव डी भन्नुभएको छ। ओके ओके, यसको सही उत्तर रहेको छ डी। ओके, 46.08%, यानि कि 46.08% चाहिँ यसको सही उत्तर रहेको छ। जसमा वास्तविक वन क्षेत्र भनेको 43.38% हो। झाडी तथा बुट्यान क्षेत्र भनेको 2.70% हो। त्यस्तै गरी नेपालमा प्रति व्यक्ति औसत 0.5 हेक्टर वन क्षेत्र रहेको छ। वन क्षेत्र रहेको छ। नेपालमा दक्षिण एसियाको सबभन्दा बढी वन रहेको है, त्यसपछि चाहिँ दोस्रो भनेको भुटान हो। दक्षिण एसियामा सबभन्दा बढी वन क्षेत्र रहेको दोस्रो राष्ट्र भनेको चाहिँ भुटान हो। ओके, तपाईँहरूको लागि अर्को प्रश्न रहेको छ। 15 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाउने कानुन पारित गरी कानुन ल्याउने पहिलो युरोपेली देश कुन हो? एकदमै महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ यो तपाईँहरूको लागि। ओके, स्योर हुनुहोस् है, बेलायत हो कि फ्रान्स हो कि जर्मनी हो कि इटाली हो? फ्रान्स 2027 देखि लागू भन्नुभएको छ, बेलायत 100%। पुष्पराज सर ओभर कन्फिडेन्स हो कि? चेक गर्नुहोस् त एकपटक। स्नेहा 101%। ओके, फ्रान्स भन्नुभएको छ। यता हाम्रो सोनु नगर्चीले बी भन्नुभएको छ, आचार्य कौशिलाले पनि बी भन्नुभएको छ। ओके, बेलायत नै हो जस्तो लाग्छ मलाई। ओके, तर यसको सही उत्तर रहेको छ फ्रान्स। ओके, यसको सही उत्तर फ्रान्स रहेको छ। यो चाहिँ तपाईँको 2026 जुलाई 21मा, 2026 जुलाई 21मा कानुन पारित भएको थियो। कानुन लागू 2027 जनवरीदेखि भएको थियो। बेलायतले 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध सन् 2026 जुन 15मा लगाउने घोषणा गरेको थियो भने 27देखि चाहिँ लागू हुनेछ यो नियम है। त्यस्तै गरी अस्ट्रेलियाले पनि गरेको थियो यो। अस्ट्रेलियाको सरकारले चाहिँ 2025को डिसेम्बर 16बाट चाहिँ 16 वर्ष मुनिका बालबालिकाका लागि सार्वजनिक सञ्जाल चाहिँ प्रतिबन्ध गरेको छ है। ओके, सुभाष सर, ओके, तपाईँहरूको लागि 15औं प्रश्न रहेको छ। राष्ट्रिय विभूति भिन्सेन्ट थापा पुरस्कार 2083बाट सम्मानित हुने व्यक्ति को हुन्? राष्ट्रिय विभूति भीमसेन थापा पुरस्कार 2083बाट सम्मानित हुने व्यक्ति को हुन्? ओके, कमेन्ट गर्दै गर्नुहोस् त। ओके, ल सी भन्नुभएको छ। बुद्धिनारायण श्रेष्ठ हुन् कि डाक्टर महावीर पुन हुन् कि डाक्टर भेषबहादुर थापा हुन् कि मातृका पौडेल हुन्? फेसबुकमा पनि कमेन्ट गर्नुहोस् है साथीहरू, को हुन्? बी भन्नुभएको छ। भावना चौधरी बी भन्नुभएको छ, Sunita B, Pushpraj sir Buddhinarayan Shrestha, Durga C, Sneha C. Okay, र यसको सही उत्तर हो सी, बुद्धिनारायण श्रेष्ठ। भयो है, जस्ट वेट, यो पनि सल्भ हुन्छ। एकैछिन साथीहरू, यता नेटवर्क इस्यु भएर। Okay, I'm back. Okay, तपाईँको लागि 16औं प्रश्न रहेको छ। विश्व जनसङ्ख्या दिवस कहिलेदेखि मनाउन थालिएको हो? विश्व जनसङ्ख्या दिवस कहिलेदेखि मनाउन थालिएको हो? कमेन्ट गर्दै गर्नुहोस् ल। सी भन्नुभएको छ, 1989बाट भन्नुभएको छ। ओके, ठिक छ, सी भन्नुभएको छ। ओके, ए सी ए सी भन्नुभएको छ। ओके, यसको सही उत्तर रहेको छ 1989। ओके, 1989 अर्थात् B is your correct answer. Okay, विश्व जनसङ्ख्या दिवस जुलाई 11बाट मनाइन्छ। यसको 2026 को नारा Realizing the hopes and aspiration of young people today and for the future भन्ने रहेको थियो। यसका आकांक्षाहरूलाई साकार पार्दै भविष्यको, यसको चाहिँ युवाहरूको आशा र आकांक्षालाई साकार पार्दै आज र भविष्यका लागि भन्ने यसको नारा रहेको थियो। घोषणा गर्ने United Nations Development Programme UNDP रहेको थियो है। युएनडिपी चाहिँ यसको आयोजना गरेको थियो। विश्वको जनसङ्ख्या 5 अर्ब पुगेको 1987 जुलाई 11मा हो। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको 2022 नोभेम्बर 15मा हो। ओके, विष्णु म्यामले लेख्नु भएको छ, विश्व जनसङ्ख्या दिवस 1990 जुलाई मनाउन थालिएको। यो दिवस प्रत्येक वर्ष जुलाई 11मा मनाइन्छ। यसको स्थापना भने संयुक्त राष्ट्र विकास कार्यक्रम युएनडिपीको शासकीय परिषदले 1989मा गरेको थियो भनेको छ। ओके, फाइन, ठिक छ। ओके, 17औं प्रश्न रहेको छ यो छ हजुरहरूको लागि। फिफा विश्वकप 2026मा जम्मा कति गोल भएको थियो? ओके, 308 308 308 भन्नुभएको छ। वेल, ओके, 308 308 भन्नुभएको छ। बी 308 रहेको छ। ओके, ठिक छ तपाईँहरूले भन्नुभएको उत्तर दुर्गा म्याम। सबैभन्दा धेरै गोल गर्ने देश भनेको इङ्ल्यान्ड र फ्रान्स हो। सबैभन्दा धेरै गोल भएको विश्वकप पनि हो है, सबैभन्दा धेरै गोल भएको विश्वकप पनि हो। र एक पनि गोल गर्न नसकेको देश भनेको पानामा हो। एक मात्र गोल गर्न नसकेको देश भने, एउटा मात्र गोल गर्न नसक्ने देश भनेको चाहिँ पानामा हो। ओके, तपाईँको 18औं प्रश्न रहेको छ, कतारका पूर्व अमिर शेख हमद बिन खालिफा अल थानीको निधन कहिले भएको थियो? ओके, डिडिडी भन्नुभएको छ, 74 वर्षमा भन्नुभएको छ। गभर्निङ काउन्सिल 1891 प्रस्ताव पारित भएको गरेको जस्तो लाग्छ भन्नुभएको छ श्रेया म्यामले। फादर अफ अमिर 2000 जुलाई 12 भन्नुभएको छ। ओके, ठिक छ। ओके, ल, D is the correct answer है। तपाईँहरूको क्वेसन नम्बर डी चाहिँ सही उत्तर रहेको छ, जसको सही उत्तर हो 2026 जुलाई 12बाट, 2026 जुलाई 12बाट यसको चाहिँ सुरुवात भएको थियो, यानि कि मृत्यु भएको थियो। Just wait, what happened? Okay, तपाईहरुको लागि अर्को प्रश्न रहेको छ 19 नम्बरको। उपन्यास पुस्तकालयको स्थापना कुन जिल्लामा भएको हो? उपन्यास पुस्तकालयको स्थापना कुन जिल्लामा भएको हो? काठमाडौँ भन्नुभएको छ, अप्सरा म्याम काठमाडौँ भन्नुभएको छ। ओके, डी भन्नुभएको छ। ओके, स्थापना 2083 जेठ 6, स्थापना गर्ने संस्था उपन्यास समाज नेपाल भन्नुभएको छ रबिन श्रेष्ठ सरले। एक्ज्याक्टली सर। ओके, यसमा तपाईँहरूको रहेको छ काठमाडौँ सही उत्तर रहेको छ। ओके, यसको सही उत्तर काठमाडौँ रहेको छ। कहिले भएको? 2083 जेठ 6 गते। ओके, ओके, तपाईहरुको 20औं प्रश्न रहेको छ, दिएका मध्ये कुन दिनमा राष्ट्रिय कोदो दिवस मनाइन्छ? ओके, डिडिडी भन्नुभएको छ, सी पनि भन्नुभएको छ यता, सी डी सिडी साउन 16। ओके, ओके, यता स्क्रिनमा स्क्रैच गर्ने काम चाहिँ नगरिदिनुहोस् ल। आइएम भन्नेको हो नि, स्क्रिनमा के ओके भनिरहेको छ नि, रिमुभ, let me remove गर। Okay, where is this Priyansh? एकैछिन ल, म दुई तिनजना साथीहरूलाई हटाउँछु। And which I am.
ओके, ल यसको सही उत्तर रहेको छ साउन 16। ओके, यसको सही उत्तर रहेको छ साउन 16। कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने यसको चाहिँ 2082 को मूल नारा रहेको थियो। मनाउने निर्णय 2082 असार 23 गते गरिएको थियो भने मनाउन सुरुवात 2082 मा नै भएको थियो है यसको। ओके, अर्को प्रश्न रहेको छ तपाईहरुको लागि निकै इम्पोर्टेन्ट। अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो? बी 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 भन्नुभएको छ। ओके, बी भन्नुभएको छ साथीहरूले। 2026 मार्च 17 भन्नुभएको छ। ओके, यसको सही उत्तर 2026 मार्च 17 हो। B is your correct answer. हाल WHO को सदस्य 193 रहेको छ। अमेरिका सन् 2026 जनवरी 20 मा WHO बाट बाहिरिएको थियो। ओके, त्यसपछि अर्को प्रश्न रहेको छ, सर्लाहीलाई कहिले पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको हो? सर्लाहीलाई कहिले पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको हो? ओके, सी भन्नुभएको छ, 83 असार 27 भन्नुभएको छ स्नेहा म्यामले, रविन्द्र सी भन्नुभएको छ। ओके, अरू साथीहरू? ओके, कमेन्ट गर्नुहोस् त अरू पनि। ओके, सी मिस्टेक भएको सर, 29 भन्नुभएको छ। ओके, सही उत्तर के हो त? ओके, 2083 असार 29 गते हो या 2083 साउन 2 गते हो? सर्लाहीलाई कहिले पूर्ण खोपमुक्त जिल्ला सुनिश्चित गरिएको भनेको छ? असार 29 हो कि साउन 2 हो? कन्फ्युज नहुनुहोस्। ओके, बी भन्नुभएको छ। फेरि बी र सी, बी र सी दुविधामा जानुभयो त एउटा अप्सन चुज गर्नुहोस् न। यसको घोषणा भएको असार 27 गते हो है। यसको मलङ्गवा सर्लाहीमा चाहिँ यो घोषणा भएको थियो है। ओके, त्यसमा सर्लाही जिल्लाको मलङ्गवामा चाहिँ यो घोषणा भएको थियो। हस्, तपाईँहरूको 23औं प्रश्नबाट म गिब्सन सरलाई जोइन गर्छु ल, मिल्यो भने। गिब्सन सर, मैले तपाईँलाई कोस्ट दिएको छु, एक्सेप्ट गर्नुहोस् त। ओके, ल, संयुक्त राष्ट्र सङ्घको 81औं अध्यक्षमा निर्वाचित खलिलुर रहमान कुन देशका नागरिक थिए? 81औं अध्यक्ष। ओके, बङ्गलादेश भन्नुभएको थियो, बङ्गलादेश, बङ्गलादेश भन्नुभएको छ। ओके, रहमान भन्ने बित्तिकै बङ्गलादेश भन्नुभएको छ। ओके, रहमान भन्ने बित्तिकै बङ्गलादेश भन्नुभएको छ। ओके, ल, डाक्टर खलिलुर रहमान रहेका छन्। 2026 जुन 2 मा निर्वाचन भएको थियो। ओके, संयुक्त राष्ट्रको कतिौँ अध्यक्ष भन्दाखेरि 81औं अध्यक्ष रहेका छन् भने उहाँले 99 मत प्राप्त गरेका थिए है र 91 मत चाहिँ पाएका थिए। 99 मत रहेको थियो, जुन उहाँको प्रतिद्वन्द्वीले चाहिँ 81 मत पाएका थिए है। ओके, ल यसपछि म गिब्सन सरले सुरु गर्नुहुन्छ।
हेलो हेलो साथीहरू, आवाज आइरहेछ मेरो? हेलो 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 हेलो, आवाज आइरहेछ साथीहरू मेरो? ल हेरौँ ल, हाम्रो 24 नम्बर क्वेसन रहेको छ। विक्रम सम्वत 2083 मा कति हो बुद्ध जयन्ती मनाइएको हो? ल यसको अप्सन ए रहेको छ 2568, अप्सन बी रहेको छ 2569, अप्सन सी रहेको छ 2570 र अप्सन डी रहेको छ 2571। ल कुन हो साथीहरू यसको उत्तर कमेन्ट गर्नु ल, म कमेन्ट तपाईँको हेर्दैछु। पुष्पराज चौलागाई सरले कमेन्ट गर्नुभएको छ 2569। गणेश सरले कमेन्ट गर्नुभएको छ अप्सन बी। ल कुन हो? अरू साथीहरूले कमेन्ट गर्दै जानु त। गणेश सरले कमेन्ट गर्नुभएको छ फेरि 2571। अरू साथीहरूले सीता स्नेहा पन्त म्यामले कमेन्ट गर्नुभएको छ अप्सन सी। रबिन श्रेष्ठ सरले कमेन्ट गर्नु 2570। दुर्गा पाण्डे म्यामले कमेन्ट गर्नुभएको छ 2570। प्रशान्त राई सरले कमेन्ट गर्नुभएको छ अप्सन बी। ल अरू साथीहरूले कमेन्ट गर्नु त ल, अझै के हो त्यसको उत्तर? दुर्गा पाण्डे म्यामले कमेन्ट गर्नुभएको छ अप्सन सी। ल कुन हो त, कुन हो त भन्नु त ल, कमेन्ट गर्नु ल, म तपाईँहरू कमेन्ट हेर्दैछु। अरू साथीहरूले कमेन्ट गर्नु त ल। चैतन्य 2570 भन्नुभएको छ। जानकी ओझाजीले 2569 भन्नुभएको छ। चैतन्य पुष्पराज चौलागाई सरले भन्नुभएको छ 2569 ओ फिक्स्ड हो भन्नुभएको छ। ल कतिको स्योर हुनुहुन्छ त पुष्पराज सर? ल दुर्गा पाण्डे म्यामले अप्सन सी हो भन्नुभएको छ। महादेव कडायत सरले के भन्नुभएको छ भने 2570 हो भन्नुभएको छ। गणेश सरले 2571 हो भन्नुभएको छ। कुसुमजीले अप्सन सी हो भन्नुभएको छ। उषा खनाल म्यामले अप्सन सी भन्नुभएको छ। पुष्पराज चौलागाई सर के भन्नुहुन्छ फेरि? फिक्स नै हो सर, 2569 नै हो। हो त? एकपल्ट चेक गर्नु त, 2569 नै हो त सर? ल भन्नु त अरू साथीहरू, अरू कमेन्ट गरौँ त एकछिन, के हो त फिक्स्ड? गणेश सर भन्नुहुन्छ 2571 हो सर फिक्स भन्नुभएको छ। फेरि स्नेहा पन्त म्यामले के भन्नुहुन्छ भने 2570 हो 100% भन्नुहुन्छ। ल के हो, ल कमेन्ट गरौँ त ल। हो त? धेरैजना साथीहरू कन्फ्युज हुनुभयो यसमा। ल दुर्गा पाण्डे म्यामले के भन्नुहुन्छ 2570 हो भन्नुहुन्छ। ल यसको उत्तर के रहेछ हेरौँ ल। ल यसको उत्तर चाहिँ 2083मा कति हो बुद्ध जयन्ती मनाइएको थियो भनेर क्वेसन थियो हाम्रो। यसको सही उत्तर हुन्छ अप्सन सी 2570। यो चाहिँ के हो त हाम्रो यो 2083मा मनाइएको बुद्ध जयन्ती हो भने 82मा मनाइएको चाहिँ हाम्रो 2569 हो है। पुष्पराज सर तपाईँले एकपल्ट यसलाई करेक्सन गर्नु पर्यो। ल अब यसको थोरै जानौँ। गौतम बुद्धको जन्म चाहिँ इस्वी सम्वत 571मा भएको थियो। अनि गौतम बुद्ध चाहिँ हाम्रो लुम्बिनीमा जन्मिनु भएको थियो र गौतम बुद्ध चाहिँ कहिले जन्मिनु भएको थियो भने वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ भगवान गौतम बुद्ध जन्मिनु भएको थियो। र गौतम बुद्ध उहाँ जन्मिनु दिन, उहाँको जन्म भएको दिनको सम्झनामा चाहिँ के मनाइन्छ भने हामीले बुद्ध जयन्ती मनाइन्छ। ल त्यसो भए भन्नुहोस् त गौतम बुद्धको पिता र माताको नाम के हो? माता पिताको नाम के हो भन्नुहोस् त ल। माता पिताको नाम भन्नुहोस् त ल गौतम बुद्धको। हो पदम बुढाथोकी सरले के भन्नुहुन्छ? मायादेवी हो सर भन्नुहुन्छ। ल ल अरू अरू ल म फेसबुकमा पनि तपाईँको कमेन्ट हेरिरहेको छु है, हेरिरहेको छु है। ल पुष्पराज सर भन्नुहुन्छ शुद्धोधन र मायादेवी हो भन्नुहुन्छ। ल ठिक छ, ल ठिक छ। ल चैतन्य भन्नुहुन्छ मायादेवी हो। ल है त गौतम बुद्ध, भगवान गौतम बुद्धको माता र पिताको नाम, माताको नाम मायादेवी र पिताको नाम शुद्धोधन हो है त। छोराको नाम चाहिँ के हो त? राहुल हो। अनि उहाँको श्रीमतीको नाम चाहिँ यशोधरा हो। ल फेसबुकबाट सुनिल चामलिङ राई सरले के भन्नुहुन्छ भने माता पिताको नाम शुद्धोधन र मायादेवी हो। हजुर सर मिल्यो तपाईँको। ल अर्को क्वेसन, ल क्वेसन नम्बर 25 मा रहेको छ हाम्रो भिरमौरीको शिकार महोत्सव 2083 कहाँ आयोजना भएको थियो? प्रश्न के रहेको छ भने भिरमौरीको शिकार महोत्सव 2083 कहाँ आयोजना भएको थियो? अप्सन एमा छ गलकोट नगरपालिका बागलुङ, अप्सन बीमा छ केपिलास गढी गाउँपालिका खोटाङ, अप्सन सीमा रहेको छ मर्स्याङदी गाउँपालिका लमजुङ र अप्सन डीमा रहेको छ भीमसेन थापा गाउँपालिका गोर्खा। ल यसो कमेन्ट गर्नु त ल, म हेरिरहेको छु। ल पुष्पराज सरले कमेन्ट गर्नुहुन्छ केपिलासगढी गाउँपालिका खोटाङ 2083 जेठ 9। ल अरू साथीहरूले प्रशान्त राई बी भन्दै हुनुहुन्छ, प्रशान्त राई बी। दुर्गा पाण्डे म्यामले बी बी भन्नुभएको छ। जानकी ओझा म्यामले बी भन्नुभएको छ। पुष्पराज सर केपिलासगढी गाउँपालिका खोटाङ यो त बिग्रदैन भन्नुभएको छ। अब हेरौँ सर के हुन्छ होइन। रविन श्रेष्ठ सर भन्नुहुन्छ अप्सन बी हो। अनि अर्को फेरि दुर्गा पाण्डे म्याम केपिलासगढी गाउँपालिका भन्नुहुन्छ। यता फेसबुकबाट सन्जु तामाङ भन्नुहुन्छ होइन। अनि सुनिल चामलिङ राई सर सी भन्दै हुनुहुन्छ। अर्को अरू साथीहरू कमेन्ट गरौँ न खै त, अलिक कमेन्ट गर्नु न तपाईँहरू। यता जोशी कविराज ए भन्नुहुन्छ। लक्ष्मेश तिलुङ राई अप्सन बी भन्दै हुनुहुन्छ। हिमानी भट्ट म्याम बी भन्दै हुनुहुन्छ होइन। अर्को सरले बी भन्नुभएको छ। यता स्नेहा पन्त म्यामले के भन्नुभएको छ भने केपिलासगढी गाउँपालिका 1 खोटाङ भन्नुभएको छ। दुर्गा पाण्डे म्यामले बी भन्नुभएको छ। जितेन्द्र मुखिया सरले बी भन्नुभएको छ। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरौँ। हेरौँ त बी अप्सन बी नै हो त। हाम्रो के भनेछ भने भिरमौरी शिकार महोत्सव भनेछ नि, यो चाहिँ कहाँ भएको थियो त? यो भर्खरै भएको हो। ल भन्नु त। सुनिल चामलिङ राई भन्नुहुन्छ मेरो घर नै खोटाङ हो, खोटाङमा त होइन भन्नुहुन्छ। यता सरले, अर्को सरले, यता फेरि सरहरू अप्सन बी भन्दै हुनुहुन्छ। लक्ष्मी तिलुङ राई बी भन्दै हुनुहुन्छ। ल ल भन्नु त एकछिन न, तपाईँहरू कन्फ्युजन हुनुभयो कि यसमा, नझुकिनु न। ल है त म यसको उत्तर भन्दै ल। भिरमौरीको महाशिकार महोत्सव 2083 चाहिँ कहाँ आयोजना भएको थियो भने खोटाङको केपिलासगढी गाउँपालिकामा आयोजना भएको थियो है त। यो चाहिँ प्रथम भिरमौरी महोत्सव हो होइन। यो चाहिँ कहिले आयोजना भएको थियो भन्दाखेरि विक्रम सम्वत 2083 जेठ 9 गते चाहिँ यो के भएको थियो भने आयोजना भएको थियो। अब यो चाहिँ कसरी आयोजना भएको थियो भने कोशी प्रदेश सरकार पर्यटन वन तथा वातावरण मन्त्रालयको समन्वय र सहकार्यमा चाहिँ यो शिकार महोत्सव भिरमौरी महाशिकार महोत्सव 2083 चाहिँ आयोजना भएको थियो। ल यसको यति नै। र अर्को छ हाम्रो क्वेसन नम्बर 26 हेरौँ ल। क्वेसन नम्बर 26 मा के रहेको छ भने सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार कतिवटा संस्थान घाटामा रहेको छ? अप्सन एमा रहेको छ 14वटा, अप्सन नम्बर बीमा रहेको छ 22वटा, अप्सन नम्बर सीमा रहेको छ 15वटा र अप्सन नम्बर डीमा रहेको छ 16वटा। ल कुन हो भन्नु त साथीहरू, यसको कुन हो? ल ल के कमेन्ट हेर्दैछु म तपाईँहरूको। ल गणेश सर भन्नुहुन्छ 26 को उत्तर लस 16 27 प्रोफिट। रबिन श्रेष्ठ कमेन्ट गर्नु, सर कमेन्ट गर्नुहुन्छ। कुल सङ्ख्या 45, नाफामा रहेका 27, घाटामा रहेका 16 र हाल बन्द रहेका संस्थान 2वटा, कुल 45। स्नेहा पन्त म्याम कमेन्ट गर्नुहुन्छ 16वटा। दुर्गा पाण्डे म्याम कमेन्ट गर्नुहुन्छ डी। सञ्चिता बादल म्याम कमेन्ट गर्नुहुन्छ डी। कुसुम 16वटा। पुष्पराज चौलागाई सर सार्वजनिक संस्थान 45वटा, नाफामा रहेका 27वटा, घाटामा रहेका 16वटा, बन्द अवस्थामा रहेका 2वटा। फेसबुकबाट पनि कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले। सुनिल चामलिङलाई 22 भन्नुभएको छ। सोनु नगरजी 26को बी हो भन्नुभएको छ। सितु शर्मा डी भन्दै हुनुहुन्छ। प्रकाश केसी सर डी भन्नुहुन्छ। आचार्य कौशिला ए भन्दै हुनुहुन्छ। जितेन्द्र मुखिया सर पनि कुल 45। प्रशान्त राई सर डी। कारोबार नगरेको गणेश सर भन्नुहुन्छ कारोबार नगरेको छ। दुर्गा पाण्डे 16वटा हो भन्नुहुन्छ। रबिन श्रेष्ठ सर भन्नुहुन्छ डी। जितेन्द्र मुखिया सर भन्नुहुन्छ सार्वजनिक संस्था 45, अहिले भन्नुभयो भने त अहिले मतलब अहिले कमेन्ट कपी पेस्ट जस्तो छ। जानकी ओझा म्याम भन्नुहुन्छ 16। पुष्पराज सर पनि त्यही भन्दै हुनुहुन्छ अहिले। ल जानकी म्याम डी।
ल कुन हो त साथीहरू यसको उत्तर? यो त एकदम इम्पोर्टेन्ट हो त, अबको प्री टेस्टको लागि धेरै इम्पोर्टेन्ट हो त। टेक्नो स्पार्क 16, दुर्गा पाण्डे डी हो भन्नुहुन्छ। रामेश्वर काफ्ले सर भन्दै हुनुहुन्छ डी, लक्ष्मेश तिलुङ राई बी भन्दै हुनुहुन्छ, सोनु नगरजी डी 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 हो सर भन्दै हुनुहुन्छ, डी भन्दै हुनुहुन्छ, छोटु यादव डी भन्दै हुनुहुन्छ। ल डी हो, डी हो सर भन्दै हुनुहुन्छ दुर्गा पाण्डे म्याम। कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गरौँ। के हो त, कति हो त, एबिसिडी कुन हो त? एकदम इम्पोर्टेन्ट हो त यो त। ल मैले यसको उत्तर भनिदिएँ ल। यसको उत्तर भनेको चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार कतिवटा संस्थान चाहिँ के छन् हाम्रो भने घाटामा रहेका छन् भनेपछि यसको उत्तर चाहिँ के हुन्छ भने अप्सन डी हुन्छ, 16वटा। यो 16 हुन्छ है, त्यसको अप्सन उत्तर चाहिँ 16 हुन्छ होइन। अब यसलाई थोरै डिस्क्राइब, नाफामा रहेका संस्थान चाहिँ जम्मा हाम्रो 27वटा रहेका छन् होइन, 27वटा नाफामा रहेका छन्। बन्द रहेका संस्थान चाहिँ 2वटा रहेका छन्। जम्मा अस्तित्वमा रहेका जम्मा संस्थान भनौँ न 45वटा रहेका छन् भने कुल सहकारी लगानी चाहिँ हाम्रो 7 अरब खर्ब 98 अर्ब 56 करोड रहेको छ भने सेयर लगानीको हिस्सा चाहिँ 46% रहेको छ भने ऋण लगानीको हिस्सा चाहिँ 54% 54% रहेको छ। ल यो चाहिँ इम्पोर्टेन्ट है त, यो धेरै इम्पोर्टेन्ट रहेको छ यो चाहिँ प्री टेस्टको लागि पनि तपाईँले याद गरिराख्नु पर्यो। यतिवटा चाहिँ नाफामा रहेका छन् 27वटा, बन्द रहेका 2वटा, अस्तित्वमा रहेका मतलब भएका जम्मा 45वटा, 16वटा चाहिँ घाटामा रहेका, उच्च नाफामा रहेका संस्थान होइन, उच्च घाटामा रहेका संस्थान, त्यो चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। यो त आउट क्वेसन भन्दा नि भयो, एउटा यहाँबाट फिक्स आउँछ। ल अर्को क्वेसन, ल 27 नम्बरमा है त, 27 नम्बरको क्वेसन रहेको छ हाम्रो, गृह मन्त्रालयले गुनासो सुन्न हेलो गृह कल सेन्टर स्थापना कहिले गरेको हो? गृह मन्त्रालयले गुनासो सुन्न हेलो गृह कल सेन्टर स्थापना कहिले गरेको हो भनेको छ। अप्सन एमा रहेको छ विक्रमसम्म 2083 असार 5, अप्सन बीमा रहेको छ विक्रमसम्म 2083 असार 6, अप्सन सीमा रहेको छ विक्रमसम्म 2083 असार 7 र अप्सन डीमा रहेको छ विक्रमसम्म 2083 असार 8। र कुन भन्नु त यो? म तपाईँहरू कमेन्ट हेर्दैछु ल। हाम्रो के भन्नुहुन्छ भने पुष्पराज गणेश सर भन्नुहुन्छ, ए पुष्पराज सर चोलागाई सर भन्नुहुन्छ 2083 असार 5 हो भनेर हाँसेको इमोजी पठाउनु भएको छ। अर्को गणेश सर भन्नुहुन्छ 83 असार 5, दुर्गा पाण्डे म्याम ए भन्दै हुनुहुन्छ, Rabin Shrestha sir A, Rameshwar Kafle sir D, Ramip Jang Chhetri A भन्दै हुनुहुन्छ, सोनु नगरजी डी भन्दै हुनुहुन्छ, अनि यता सञ्चिता बादल म्याम बी भन्दै हुनुहुन्छ, कुसुमजी ए भन्दै हुनुहुन्छ, दुर्गा पाण्डे 2083 असार 5 भन्दै हुनुहुन्छ, पुष्पराज सर असार 5 भन्दै हुनुहुन्छ, जानकी ओझा ए होला सर भन्दै हुनुहुन्छ, अनि रबिन श्रेष्ठ सर 2083 असार 5 हो भन्दै हुनुहुन्छ, दुर्गा पाण्डे म्याम ए हो भन्दै हुनुहुन्छ, महादेव कडायत सर असार 5 भन्दै हुनुहुन्छ, स्नेहा पन्त म्याम ए भन्दै हुनुहुन्छ। ल कुन कमेन्ट गर्नु त, असार 5 असार 5। त धीरज यादव ए भन्दै हुनुहुन्छ, Prakash KC A, Prakash KC A, Niraj Das B, Rabin Shrestha toll free number 11 12 हो हेलो सरकारको, हजुर हजुर हो। यसको उत्तर चाहिँ के हो भन्नु नि त, कहिले स्थापना भएको हो त यो हेलो गृह कल सेन्टरको चाहिँ? भर्खरै कुरा हो यो पनि, धेरै दिन भएको छैन, एक दुई हप्ता अगाडि कुरा हो। खै त्यो कमेन्ट गर्नु न। ल यसको उत्तर भन्दै ल। यसको उत्तर चाहिँ गृह मन्त्रालयले गुनासो सुन्न हेलो गृह कल सेन्टरको स्थापना चाहिँ कहिले गरेको थियो भन्दाखेरि विक्रम सम्वत 2083 असार 5 गते चाहिँ के गरेको थियो भने हेलो गृह कल सेन्टरको स्थापना गरेको थियो। यसलाई मैले हाइलाइट गरिदिएँ। ल, कुन सर भन्नुभएको छ? कुन हजुर? निरज दास सर, कुन के भन्नुभएको तपाईँले? अलिक बुझिनँ मैले। लक्ष्मी श्री बी भन्नुभएको छ। यसको उत्तर चाहिँ ए बी होइन, ए हो ल, करेक्सन गर्नु ल। ल नेक्स्ट क्वेसनमा जाऊँ। ल 28 नम्बर क्वेसनमा रहेको छ, विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याउने देश कुन हो भनेको छ। विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालनमा ल्याउने देश कुन हो भनेको छ। अप्सन एमा रहेको छ अमेरिका, अप्सन बीमा रहेको छ भारत, अप्सन सीमा रहेको छ चीन र अप्सन डीमा रहेको छ जापान। ल कमेन्ट गर्नु त, म यसको तपाईँकोमा कमेन्ट हेरिरहेको छु। पुष्पराज सर भन्नुहुन्छ त्यही दिन नेपाल धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्टलाई नियुक्त गरिएको थियो। हजुर हजुर हो, असार 5 2083 असार 5मा चाहिँ धितोपत्र बोर्डको अध्यक्षमा गोपाल प्रसाद भट्टलाई नियुक्त गरिएको थियो। एकदम राइट। चीन भन्नुहुन्छ Pushparaj sir, Ganesh sir C भन्दै हुनुहुन्छ, सी भन्नुहुन्छ त। अनि Kusumji C, Janaki Ojha ma'am C, Ganesh sir China, Pushparaj sir चीन, रबिन श्रेष्ठ सर चीन, दुर्गा पाण्डे सी, गणेश सर 29को बी, 29 बी, सञ्चिता बादल सी। है त साथीहरू कमेन्ट गरौँ न। धीरज यादव ए भन्दै हुनुहुन्छ, प्रकाश केसी सर बी भन्दै हुनुहुन्छ, सोनुजी ए भन्दै हुनुहुन्छ। हो र साथीहरू, ए हो र? ल के अर्चना कौशिला, आचार्य कौशिला सी भन्दै हुनुहुन्छ। यो त साथीहरू कमेन्ट गर्नु न, तपाईँहरू यत्रोजना जोडिनु भएको छ। पवन सर डी भन्दै हुनुहुन्छ, सितु शर्मा बी। कुन हो त ल भन्नु त, कुन हो त पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चारमा ल्याउने देश? 29को बी भन्नुभएको छ। ल पुष्पराज सर तपाईँ कति फास्ट हो? अघि नारायण दत्त पौडेल 83 असार 14 गते नियुक्त गरिएको, 83 18मा कार्यकाल सुरु भएको थियो। ल तपाईँ त लास्टै फास्ट हुनुहुँदो रहेछ त। दुर्गा पाण्डे 29को बी भन्दै हुनुहुन्छ है त। ल म यसको उत्तर भन्दै ल। स्नेहा पन्त म्याम चिन भन्दै हुनुहुन्छ। ल यसको सही उत्तर भनेको चाहिँ 28 नम्बरको विश्वकै रामेश्वर काफ्ले सर ए हो सर भन्दै हुनुहुन्छ। फेरि रमित जङ छेत्री सी, प्रकाश केसी सर 29को बी हो भन्नुभएको छ। ल हेरौँ ल के रहेछ यसको उत्तर। विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क सञ्चालन ल्याउने देश कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी चीन हुन्छ। ल अप्सन सी चीन हुन्छ, भारत होइन। ल धेरैजनाले साथीले भारत पनि भन्नुभयो, कसैले जापान पनि भन्नुभयो, जापान भारत होइन चीन हो। ल सञ्चालनमा आएको चाहिँ सन् 2026 अप्रिलमा सञ्चालनमा आएको थियो, अर्थात् चीनले सञ्चालनमा ल्याएको थियो। मुख्य उपलब्धि चाहिँ के छ भने विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्कको शुभारम्भ भएको। अनि अर्को यसको प्रमुख क्षमता चाहिँ के छ भने हाल प्रचलनमा रहेको 5G भन्दा 10 गुणा बढी चाहिँ यसको के छ, बढी चल्ने, फास्ट चल्ने यसको चाहिँ के रहेछ त प्रमुख क्षमता विशेषता रहेछ। ल अप्सरा तिवारी म्यामले सी भन्नुभएको छ, एकदम राइट म्याम, तपाईँको मिलो। ल अर्को है त। ल रविन श्रेष्ठ सरलाई त अर्को छ 29 नम्बर क्वेसन रहेको छ हाम्रो। ल यसलाई यसो गरिदिउँ। 29 नम्बरमा क्वेसन रहेको छ, हालै सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा को नियुक्त हुनुभएको छ? हालै सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा को नियुक्त हुनुभएको छ? Option A Raju Aryal, option B Narayan Dutt Paudel, Option C Basant Raj Dahal, option D Basant Bahadur Kunwar. ल को भन्नु त? ल म त तपाईँ कमेन्ट हेर्दैछु। ल नियुक्ति मिति 2083 असार 14 गते, मन्त्री परिषद बैठकद्वारा बढुवा कार्यभार सम्हालेको मिति 2083 असार 19 भन्नुभएको छ। Rabin Shrestha B, Durga Pandey B, Prashant Rai B, B हो सर भन्नुभएको छ दुर्गा पाण्डे म्यामले। Sanchita Badal B, Janaki Ojha B, यता के हुनुहुन्छ नि Apsara Tiwari ma'am B, Situ Sharma B, Ramit Jang Chhetri sir 29 को बी भन्नुभएको छ। पुष्पराज सर नारायण दत्त पौडेल 2083 असार 14मा नियुक्त र 2083 असार 18मा कार्यकाल सुरु भन्नुभएको छ। ल अरू कमेन्ट गरौँ त। धीरज यादव सरले बी भन्नुभएको छ, सोनु नगरजीले बी भन्नुभएको छ, जोशी कविराजले 29 को बी हो भन्नुभएको छ। ल स्नेहा पन्त म्यामले के भन्नुभएको छ भने सरकारले सशस्त्र प्रहरी बलको नेपालको 13औं महानिरीक्षक आइजिपीमा नारायण दत्त पौडेललाई नियुक्त गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार अतिरिक्त महानिरीक्षक पदमा कार्यरत पौडेललाई सङ्गठनको नेतृत्व सुम्पिएको हो र उनले वैशाख 18 गतेपछि औपचारिक रूपमा कमान्ड सम्हाल्ने छन्। सर होइन र सर वैशाख भनेको पुष्पराज सर। ल भन्नु त के हो? ल कमेन्ट गरौँ त साथीहरू, के हो के हो, कुन हो त? ल भन्नु त। ल कमेन्ट गरौँ त, कमेन्ट गरौँ, कमेन्ट गर्नु ल। खै त कमेन्ट गर्नु न। ल म यसको उत्तर बताइन्छु ल। ल तेह्रौँ महानिरीक्षकमा चाहिँ को नियुक्त हुनुभएको छ भने हाम्रो अप्सन बी नारायण दत्त पौडेल चाहिँ के हुनुभएको छ भने हाम्रो नियुक्त हुनुभएको छ सशस्त्र प्रहरी बलको 13औं महानिरीक्षकमा। ल नियुक्त चाहिँ कहिले हुनुभयो भने विक्रम सम्वत 2083 वैशाख 14 मन्त्री परिषदको निर्णयबाट नियुक्त हुनुभएको हो भने उहाँको कार्यकाल सुरु चाहिँ 2083 वैशाख 18बाट भएको हो भने निर्णय यही भनौँ न निर्णय नियुक्त एकै दिन भएको भने उहाँको कार्यकाल सुरु चाहिँ 18बाट भएको भने उहाँ नेपालको 13औं के हुनुहुन्छ भने महानिरीक्षक हुनुहुन्छ। अनि सरकारले सशस्त्र प्रहरी नियमावली 2072 को नियम 53 बमोजिम राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुभएको हो। सशस्त्र प्रहरी बल नियमावली 2072 को नियम 53 बमोजिम चाहिँ राष्ट्रपतिले चाहिँ नारायण दत्त पौडेललाई नेपालको 13औं महानिरीक्षकमा के गर्नुभएको रहेछ त नियुक्त गर्नुभएको रहेछ है त साथीहरू। ल नेक्स्ट क्वेसन। ल 12 रबिन सर के भन्नुहुन्छ पढ दुर्गा पाण्डे नियुक्ति मिति 2083 वैशाख 14 गते, कार्यकाल सुरु वैशाख 19 पढे भएको थियो 4 इयर्स अरे। रबिन श्रेष्ठ 12 राज अर्याल हो, हजुर 12 राज अर्याल हो, 19बाट भएको होइन र सर कार्यकाल।
के के प्राविधिक समस्या आए जस्तो छ है साथीहरू। हामी ठ्याक्कै 29 नम्बरको प्रश्नमा थियौँ, जसमा हालै सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा को नियुक्त हुनुभएको छ भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ धेरै साथीहरूले है।
ओके, यसपछि रहेको छ 30 नम्बर प्रश्न तपाईहरुको लागि, सरकारले कुन आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्ष ल रिफर्म इयरको रूपमा घोषणा गरेको छ? ल रिफर्म इयरको रूपमा चाहिँ घोषणा गरेको छ। ओके, ए भन्नुभएको छ साउमी। छैन छैन जानकी म्याम, सरहरू यतै हुनुहुन्छ, कतै जानु भएको छैन है, ढुक्कले हेर्नुहोस्। हस्, ओके, ए भन्नुभएको छ। ओके, सही उत्तर भन्नुहोस् त साथीहरू। दुर्गा ए भन्नुभएको छ। त्यस्तै गरी प्रशान्त राई बी भन्नुभएको छ। स्नेहा 84 84 भन्नुभएको छ। यता हाम्रो रमित जङ छेत्रीले ए भन्नुभएको छ, प्रकाश केसीले ए भन्नुभएको छ। ओके, 83 84 भन्नुभएको छ। कमेन्ट गर्दै गर्नुहोस् त साथीहरू। ओके ओके, ल ठिक छ। यसको सही उत्तर रहेको छ मन्जु डन्डे ए भन्नुभएको छ, सञ्जिता बडाले ए भन्नुभएको छ, त्यस्तै गरी दुर्गा म्यामले ए भन्नुभएको छ, यता प्रकाश केसीले ए भन्नुभएको छ, जोशी कविराजले ए भन्नुभएको छ। ओके, अरू साथीहरू? ओके, यसको कानुन सुधार र निर्माण वर्ष ल रिफर्म इयरको रूपमा चाहिँ अहिलेकै आर्थिक वर्ष तपाईँहरूको 83-84लाई चाहिँ घोषणा गरिएको छ है। 83-84लाई कानुन सुधार र निर्माण वर्षको रूपमा चाहिँ घोषणा गरिएको छ। यसैका साथ तपाईँहरूको आजको 30वटा प्रश्नहरू यही समाप्त हुन्छन् है। तपाईँले यसको पिडिएफ हाम्रो वाट्सएप ग्रुपमा प्राप्त गर्नुहुन्छ। आशा छ यो भिडियोले, यो क्लासले, यो सेसनले तपाईँहरूको अध्ययन कार्यमा सहयोग गरेको छ होला। आफ्नो फिडब्याक सहित हामी आजको सेसनबाट चाहिँ छुट्टिनेछौँ। कृपया आफ्नो फिडब्याक, तपाईँहरूलाई क्लास कस्तो लाग्यो फिडब्याक चाहिँ दिँदै गर्नुहोस् ल। ओके, ल यता वर्षा म्याम हुनुहुन्छ, विवेक, दुर्गा, गणेश, ओके, जानकी, कोपिला, कुसुम होइन, प्रशान्त, पूजा, रबिन, सावित्री, सञ्जिता, शर्मिला, स्नेहा, जितिया भन्ने छ होइन, जितेन्द्र। ओके, यता thank you so much sir for your precious time भन्नुभएको छ होइन। 166 अत्यादेश टार्गेट भन्नुभएको छ। हो, thank you sir हजुरहरूको प्रयासका लागि भन्नुभएको छ। ओके, एकदम राम्रो भन्नुभएको छ। त्यस्तै गरी युट्युबमा अपलोड हुन्छ, तपाईँहरूले फेसबुक पेजमा पनि भएको छ है, युट्युबमा पनि अपलोड हुन्छ है। ओके, ल हामी अझ यसलाई व्यवस्थित बनाउँदैछौँ। हप्ताको एक दिनबाट हप्ताको 2 दिनसम्म लाने प्रयास गरिरहेका छौँ। त्यसैले तपाईँहरूको फिडब्याक, प्रतिक्रिया पनि निकै आवश्यक हुने भएकोले हामीसँग अहिले झन्डै 800जना साथीहरू, 800को हाराहारीमा साथीहरू जोडिनु भएको छ है। हाम्रो वाट्सएप ग्रुपमा 800जनाभन्दा बढी साथीहरू जोडिसक्नु भएको छ। ल, रेगुलर बेसिसमा हुन्न, हप्ताको दुईटा भिडियो पाउनुहुन्छ है तपाईँहरूले। अहिले हप्ताको दुईटा भिडियो चाहिँ यसको हुन्छ तपाईँहरूको। ओके, ल ठिक छ, हामी आजको सेसन अब धेरै लामो नगरौँ, यही हामीहरू चाहिँ आजको सेसनलाई चाहिँ सकाउँछौँ। ओके, ठिक छ। सेयर गर्नुहोला साथीहरू, वाट्सएप ग्रुपमा जोइन हुनुहोला है त। तपाईँहरूले पिडिएफ उतै प्राप्त गर्नुहुन्छ वाट्सएप ग्रुपमा नै, त्यही भएर तपाईँहरूको जोइन हुन पनि अत्यावश्यक रहेको छ। नजोडिनु भएको साथीहरूको लागि म अझै यता हाम्रो ग्रुपको लिङ्क चाहिँ तपाईँहरूलाई पठाइदिन्छु है त। ओके, मैले ग्रुपको लिङ्क छोडिदिएँ, नजोडिनु भएको साथीहरू चाहिँ जोडिनु होला। यति भन्दै हामी लगभग अब आजको सेसनबाट चाहिँ बिदा लिन्छौँ है त। ल, ओके, ल तपाईँलाई मैले वाट्सएप ग्रुपको चाहिँ लिङ्क पठाइदिएको छु है त, यता ग्रुपमा जोइन हुनुहोला नोट्सको लागि, कम्प्लिट नोट्सको लागि। आजलाई सकियो साथीहरू। फेसबुकमा यता हामीलाई सुमन खतिवडा सकिया हो, हो सर हो। तपाईँले कम्प्लिट भिडियो चाहिँ यही पेजमा पाउनुहुन्छ, सुरुबाट हेर्नुहोला है। लेक मिस्त्री राईले सकियो भन्नुभएको छ, सकियो। ग्रुपमा जोइन हुनका लागि मैले हाम्रो फेसबुकको यही कमेन्ट सेक्सनमा चाहिँ लिङ्क पिन गरिदिन्छु, त्यहाँबाट जोइन हुन सक्नुहुन्छ। हस्, ल शुभरात्रि साथीहरू, हामी आजको लागि छुट्टिन्छौँ है त। Okay, good night all of you.